सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म गुर्जुधाराको ट्रायल सेन्टरमा छु। यतिखेर ट्रायल दिनको लागि जम्मै आइरहनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना पनि भन्न चाहन्छु। विशेष गरी म आज मेरो सालीको ट्रायल थियो। म ट्रायलको लागि यहाँ सालीलाई यहाँ पुऱ्याउन नै आएको थिएँ, प्लस उसलाई गाइड पनि गरिरहेको थिएँ। फाइनल्ली सक्सेस भयो। मेरो बुढीले पनि यसै गरी पास गरेकी थिइनँ अलि अगाडि, आज उसले पनि पास गरी र दुईजनालाई बधाई छ। ऊ के भन्दै आउँछ अहिले हेर्नु, एक्साइटेड हुन्छ। मलाई फोन आइसकेको छ, म मात्रै बाहिर कुरिरहेको छु गुर्जुधाराको ठ्याक्कै यो पोइन्टमा। ओके, कस्तो मुभमेन्ट भइरहेको छ उसले है, डराएर ढुक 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 भइरहेको थियो। अब चाहिँ के हुँदो रहेछ त आखिर बुझ्छु है त स्थिति है त। आउँदैछ है, आउँदैछ। यहाँ गेटमा देख्न सक्नुहुन्छ, यो ट्रायल सेन्टर हो। यसको आफ्नै एउटा नियम छ। ट्रायल दिँदाखेरि नडराइकन कन्फिडेन्स बढी भयो भने त्यसले जित्छ। त्यस कारणले गर्दा त्यो नै जरुरी छ। अब एकैछिनमा आउँदैछ। आएपछि केटीलाई के रहेछ त उसको डरले ढुक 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 भएर रातभरि निन्द्रै लागेन भन्ने थियो। अलि लामो समय ग्याप पनि भयो, चुनाव अगाडि नै हुने थियो, चुनावले गर्दा सरेर यतातिर आएको थियो। फर्स्ट टाइममै पास गरेको थियो र। ओके, यसरी खुसीको क्षण पनि हो। कोही कोहीले हार्दाखेरि पनि नआत्तिनु होला, हार जित हुन्छ नै, अर्कोचोटि दिन पाइन्छ। ड्राइभिङ लाइसेन्सको सवालमा चाहिँ आफूले जानेर निपुण भएपछि दिँदाखेरि धेरै राम्रो हुन्छ है। त्यो कुरा पनि जानकारी दिन्छु। चिटिङ गर्ने यस्तो उस्तो दायाँ बायाँ भित्री बाटोबाट लाइसेन्स ननिकाल्नु होला है, यो पनि शुभकामना दिन्छु। ल हेर्नुहोस्, पास भएर आएका जनताहरूको यहाँ को को छ? हेलो हेलो, हो र?
कङ्ग्रेचुलेसन।
Thank you.
ल बधाई छ,
Congratulation.
धन्यवाद।
बधाई छ, बधाई छ। ल नानी नआत्तिनु, नआत्तिनु, अर्कोचोटि ट्राई गर्नुपर्ने हुन्छ। भयो, कस्तो खलो लाग्यो यार।
बिचरा मलाई कति नराम्रो लाग्यो। उहाँलाई कुरेर पनि हामीले त हाल्नुहोस् व्यवस्था पऱ्यो नि एउटा एजको, त्यही भएर उहाँलाई कुरेको क्या हामीले चाहिँ।
ल पिर नगर्ने, अर्कोचोटि पिर नगर्ने,
ल पिर नगरिकन त्यो ल नेक्स्ट टाइम राम्रो दिनु न ल।
पर्सि आउँछु कि।
नआत्तिनु, ठिक हुन्छ।
फर्स्ट टाइम हो?
हजुर,
फर्स्ट टाइम हो?
बहिनीले पनि
सेकेन्ड टाइम हो यो आज।
उसको सेकेन्ड टाइममा निस्केको यो। अब थर्ड टाइममा निस्किन्छ
होइन, केही भएन
केही हुँदैन।
निस्किन्छ।
म चारचोटि फेल भयो भने होइन त मैले है, केही हुँदैन। त्यसलाई यस्तो कहिलेकाहीँ सामान्य मिस्टेकले कन्फिडेन्स लुज हुन्छ।
कहिले कहिले हुन्छ कि त्यस्तो। कति राम्रो गरिराख्नु भएको थियो, लास्टमा अलिकति मिस्टेक भयो।
त्यो लास्टमा अलिकति मिस्टेक भयो भने हाफ राउन्डमा गर्थ्यो।
त्यो सबै गर्छ क्या। हाफ राउन्डमा हो क्या।
पास भयो, ल अब पास यस्तै हो, कोही पास हुन्छ कोही हार्नु पर्छ।
यो पढाइको इच्छा हो भने मैले भनिनँ अघि नै।
भने अनुहार हेर, अनुहार हेर, अनुहार ठाउँमा आत्तिएर छुवाबासी पानी पऱ्यो अब।
जाउँ ल जाउँ ल ल हामी गयौँ।
ल
पानी ठ्याक्कै बसेको एउटा थोपा आँखामा, आऊ भइहाल्यो क्या, कन्ट्रोलै लुज गरिहाल्यो।
अनि त्यसले अप्ठ्यारो पऱ्यो। कस्तो राम्रो दुई चारजना, ऊ अर्को एकजना दिदी पनि फेल भइछिन्
कति राम्रो सुरुमै हो त,
सुरुमै
हो।
सुरुमै एक नम्बरमै गएको ऊ। गराङ गराङ गरेर दुईटा बिचरा लग्यो उसले त। टाइममा सिक्न जस्तो गऱ्यो क्या उसले चाहिँ।
हेर त कस्तो बोर भयो यार, सबैजना पास भयो। यो ग्रुपलाई पास गराउने रहर थियो, अलिकति भएन।
म त होइन डराएर म नगएको के, उहाँहरू गइसक्नु भयो।